आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिजिसी मिक्स र तपाईहरुको साथमा छु म पशुपति जीसी।
यहाँहरू देशी मूलको मान्छे भए तापनि यहाँहरू त बारा जिल्लाको इँटाभट्टामा त काम गरेर अनि उहाँ इँटाभट्टामा त काम रोकिएपछि यहाँहरू त घर जाँदै हुनुहुँदैछ।
यहाँ आउनको लागि तपाईँहरूलाई कति दिन लाग्यो?
8 दिन।
अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? अहिले तपाईँ जसले यहाँ अहिले खाजाको व्यवस्था गर्नुभयो, त्यो व्यवस्था गर्दाखेरि तपाईँहरूलाई के कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
सँगै चाहिँ जाने होइन। अहिले चाहिँ के अरे हामी चाहिँ के अरे तपाईँहरूलाई लमैसम्मको लागि ट्र्याक्टरको त के अरे व्यवस्था गर्छौँ होइन। अनि त्यहाँ त्यो ट्र्याक्टरमा जानु त्यहाँ लमैसम्म। त्यसपछि तपाईँले आफ्नो चाहिँ के अरे गाउँपालिकामा फोन गरेर त्यहाँको चाहिँ के अरे अध्यक्षज्यूलाई अथवा मेयर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामीलाई लिन आउनुहोस् होइन। हामी चाहिँ तपाईँको त जनता हो कि होइन? त्यति बेला त भोट माग्न चाहिँ हाम्रो घर तपाईँहरू आउनु हो कि होइन? त्यसरी हामी चाहिँ अलपत्र परेका छौँ। तपाईँ हामी चाहिँ हामीलाई लिन आउनुहोस् भनेर चाहिँ के अरे तपाईँले भन्नुपर्छ है।
दर्शकबिनहरू, यति बेला विश्व नै कोरोनाको सङ्क्रमण कोभिड-19 को सङ्क्रमणले ग्रसित छ र यसैबीच नेपालमा पनि लकडाउन घोषणा गरिएको छ र नेपालमा लकडाउन घोषणा गरेको पनि करिब 50 दिन हुन लागिसक्यो र यसै बीचमा कामको सिलसिलामा नेपाल अधिराज्यभरि छरिएर बसेका मजदुर र सर्वसाधारणहरू आफ्नो गन्तव्य स्थान र आफ्नो वासस्थानतर्फ जानको लागि अहिले कुनै न कुनै माध्यमबाट वा त्यस ठाउँतर्फ जानको लागि तयार भइरहेको छन् र यति बेला बारा जिल्लाबाट करिब 8 दिनको पैदल यात्रा हिँडेर अहिले दाङको राप्ती गाउँपालिकामा 14 जना पैदल यात्रीहरू चाहिँ आइपुग्नु भएको छ र यहाँका सर्वसाधारण र यहाँका सामाजिक अभियन्ता र लगायत यहाँका बुद्धिजीवीहरूले उहाँहरूलाई खाजाको व्यवस्था गर्नुभएको छ र खाजाको व्यवस्था गरेसँगै उहाँहरूलाई आफ्नो गन्तव्य स्थानसँग पुर्याउनको लागि सजिलो होस् भन्ने हिसाबले उहाँहरूले एक गाडीको व्यवस्था गरेर उहाँहरूलाई आफ्नो गन्तव्य स्थानसम्म पुर्याउने कोसिस गरिराख्नु भएको छ। पैदल यात्रा 8 दिनसम्म हिँडेर यहाँसम्म आउनुभयो र यो 8 दिनसम्म पैदल यात्रा हिँड्ने क्रममा उहाँहरूले के के समस्याहरू बेहोर्नु पर्यो लगायत यस गाउँपालिकामा रहेका बुद्धिजीवी सामाजिक अभियन्तासँग चाहिँ हामीले केही कुराकानीहरू गर्न लागिरहेका छौँ। दर्शकबिनहरू, यस सामग्रीलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई के लाग्छ र अहिलेको यस परिपाटीमा जुन कोभिड-19 को सङ्क्रमण तीव्र रूपले बढिरहेको छ र यो टाइममा हामी आफै पनि सतर्कता आफैबाट अपनाउनु पर्ने अवस्था आइरहेको छ र जुन पैदल यात्रीहरू हिँड्नु भएको छ र उहाँहरूलाई पनि एक उहाँहरूको गन्तव्य स्थानसम्म पुर्याउने एक निकाय वा राज्यको एउटा कर्तव्य हुन आउँछ र जस राज्यको कर्तव्य लगायत सामाजिक अभियन्ता हुनुहुन्छ उहाँहरूको पनि एक जिम्मेवारी पनि रहन्छ। त्यस जिम्मेवारीको बोझ वा त्यस जिम्मेवारीलाई चाहिँ सहज रूपमा आफूले लिएर ती पैदल यात्रीलाई उहाँहरूको गन्तव्य स्थानसम्म पुर्याउनको लागि यहाँका बासिन्दाहरू लगायत सामाजिक अभियन्ता लगायत यहाँका बुद्धिजीवीहरूले एउटा पहल गर्नुभएको छ र उहाँहरूको यो पहल लगायत उहाँहरूको लागि के के गर्नुभयो र थप उहाँहरूलाई उहाँहरूको गन्तव्य स्थानसम्म पुर्याउनको लागि के के व्यवस्था गर्नुभएको छ लगायत केही कुराहरू चाहिँ हामीले गर्न लागिरहेका छौँ।
पैदल यात्रा करिब 8 दिनसम्म हिँडेर आउनुभएको छ यी 15 जनालाई र उहाँहरूलाई च्याउच्याउ लगायत खाजाको व्यवस्था गर्नुभएको छ र उहाँहरूलाई अब योभन्दा अगाडि के कस्तो व्यवस्था गर्न लागिराख्नु भएको छ भन्ने बारेमा डिटेल्स रूपमा बुझ्नको लागि नेकपा कम्युनिस्ट पार्टीको गाउँ अध्यक्षसँग हामीले केही कुराकानी गर्न लागिरहेको छौँ।
हजुर, सर्वप्रथम तपाईँलाई हाम्रो यस च्यानलमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
र अहिले तपाईँहरूले जुन बाह्रबाट पैदल यात्रा जसले 8 दिनसम्म पैदल यात्रा गरेर आउनुभएको छ, उहाँहरूको लागि अहिले खाजाको व्यवस्था त गरिराख्नु भएको छ, त्यो हामीले देखिरहेका छौँ। त्यसबाहेक अब तपाईँहरूले उहाँहरूलाई उहाँहरूको गन्तव्य स्थानसम्म जानको लागि यसभन्दा अघि चाहिँ के व्यवस्था गर्दै हुनुहुन्छ?
वास्तवमा यहाँहरू देशी मूलको मान्छे भए तापनि यहाँहरू त बारा जिल्लाको इँटाभट्टामा त काम गरेर अनि उहाँ इँटाभट्टामा त काम रोकिएपछि यहाँहरू त घर जाँदै हुनुहुँदैछ। यहाँहरूसँग आज त के अरे त खाने यहाँहरूसँग पैसा पनि छैन र जाने चाहिँ उहाँहरूसँग त भाडा पनि छैन। र त्यस्तो अवस्थामा हामीले चाहिँ के अरे यहाँहरूलाई भेट्यौँ र हामीले चाहिँ यहाँहरूलाई त सोधपुछ गरेको त तपाईँहरू त कहाँबाट आउनुभएको भन्दाखेरि हामी त बारा जिल्लाबाट, हामी चाहिँ बाँके जाने, बाँके जिल्ला जाने भनेर यहाँहरूले भन्नुभयो। र हामी चाहिँ अनि तपाईँहरू खाना खानुभयो कि भएन भनेर सोद्धाखेरि हामीले त खाना त केही पनि खाएको छैनौँ भनेपछि हामीले चाहिँ अरू त यति बेला त काम भात खुवाउन त कहाँ सकिन्थ्यो र अब त समय पनि भएन, चिउरा र चाहिँ के अरे पानी र त के अरे चाउचाउ हामीले त खुवाएका छौँ। र आज बिहान पनि हामी बर्दियाका 14जनालाई हामीले यसरी चाहिँ उद्धार गरेर त पठाएका छौँ। अब हामीले यहाँहरूलाई पनि हामी चाहिँ लमेसम्म त पठाउने चाहिँ हाम्रो योजना छ।
तपाईँहरूले यस राप्ती गाउँपालिकाको रोबरमा चाहिँ काम गरिराख्नु भएको छ कि आफ्नो स्वइच्छा जुन चाहिँ तपाईँको समाजसेवा भावना अनुसार तपाईँले काम गरिराख्नु भएको छ?
नै यो सम्बन्धमा राप्ती गाउँपालिकासँग त हामी त समन्वय गरेका छौँ। यस्तो चाहिँ के अरे स्थिति छ, यो त के गर्ने हो भनेर हामी चाहिँ उहाँ त जानकारी गराएकै छौँ। तर खास गरेर अहिले चाहिँ गाउँपालिकाले पनि त्यहाँ समन्वय लम्बे नगरपालिका र राप्ती गाउँपालिकाको समन्वय नहुनाको कारणले अब यहाँबाट हामी चाहिँ के अरे लमेसम्म लग्ने अनि फेरि लमे के अरे मेयर साहबहरू चाहिँ के अरे त्यहाँ रिसिने होइन, यहाँ ल्याएर फालिदिने। यदि तपाईँहरू ल्याउने हो भने तपाईँहरू त पुरै त बाँके बर्दिया पुऱ्याइदिनुहोस्, होइन भने यहाँ ल्याएर चाहिँ के अरे राख्न पाइँदैन, यहाँसम्म छोड्न पाइँदैन भन्ने चाहिँ कुराहरू यस्ता कुराहरू भएछन्। त्यो कुरो पनि हामीले त थाहा पायौँ। तर त्यो एकदमै चाहिँ के अरे हामीलाई नरमाइलो लागिराखेको छ त्यो कुरा होइन। अब यति बेला चाहिँ के भनेपछि यो गाउँपालिका नगरपालिका भने त स्थानीय त सरकार हो होइन, एकदम सरकार त के अरे जिम्मेवारी चाहिँ के अरे हुनु पर्छ र उहाँहरूसँग समन्वय गरेर नै हामीले चाहिँ पठाइराखेका छौँ।
र अहिले उहाँको गन्तव्य स्थान चाहिँ कहाँ रहेको छ? अहिले तपाईँले चाहिँ अहिले ट्र्याक्टर लगायत बिहान चाहिँ माइक्रोमा पनि पठायौँ भन्नुभयो होइन, तर उहाँहरूलाई अहिले ट्र्याक्टरमा चाहिँ तपाईँहरूले कहाँसम्म चाहिँ पुर्याउने व्यवस्था गर्न लाउनु भएको छ?
अहिले हामीले त लमै नगरपालिकासम्म चाहिँ पुऱ्याउँछौँ। अनि उहाँबाट त के अरे त्यहाँ नगर लमै पालिकाले पनि उहाँहरूको दायित्व पनि हो। उहाँहरू त इमलियासम्म त पठाइसकेपछि उहाँहरूलाई त मैले चाहिँ भनेको छु बाँकेमा आफ्नो त मेयरलाई त तपाईँको फोन गर्नुहोस् र मेयरलाई चाहिँ के अरे हामीलाई ल्याउन चाहिँ के अरे गाडी पठाइदिनु पऱ्यो भनेर भन्नुहोस्। हिजो बिहान चाहिँ के अरे भोट माग्ने चाहिँ मेयरहरूले यति बेला त तपाईँहरूको चाहिँ के अरे त तपाईँहरूलाई त दुःख परे बेलामा उद्धार गर्छन् कि गर्दैनन् त्यो चाहिँ तपाईँहरूले चाहिँ के अरे चाहिँ विचार गर्नुपर्छ भनेर भनेको छु मैले।
हवस् त कुरा गरिदिनु, त्यसको लागि धन्यवाद।
हजुर धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यसैबिच जसले 8 दिनसम्म पैदल यात्रा गरेर बाह्रबाट आउनुभएको छ उहाँहरूसँग पनि केही कुरा गर्न लागिरहेछौँ। र तपाईँहरू कहाँबाट आउनुभयो
बारा जिल्लादेखि।
बारा जिल्लादेखि।
र अहिले यहाँ आउनको लागि तपाईँहरूलाई कति दिन लाग्यो?
8 दिन।
र अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? अहिले तपाईँ जसले यहाँ अहिले खाजाको व्यवस्था गर्नुभयो त्यो व्यवस्था गर्दाखेरि तपाईँहरूलाई के कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
होइन, यहाँसम्म आउनको लागि बाटोमा तपाईँहरूलाई समस्या त पर्यो होला, तर के के समस्या पर्यो र तपाईँहरूले बाटोमा कसैले खाना दियो कि दिएन?
त्यो साधनको समस्या पर्यो अनि साधनको त्यो खानाको समस्या पर्यो जङ्गल।
खानाको समस्या
तपाईँहरूलाई बाटोमा कसैले खाना दियो कि दिएन?
कसैले दिए छैनन्। आफ्नो पैसा थियो भने त खाने चिउरा सुरा बस, अरू के खाने। हिँड्नु।
भनेपछि तपाईँ 8 दिनसम्म भोकै नै यहाँसम्म आइपुग्नुभयो।
8 दिन त भोकै हिँडेको।
र अहिले तपाईँहरूलाई राप्ती गाउँपालिकाको समाजसेवीहरूले केही तपाईँहरूलाई चिउरा च्याउच्याउ दिनुभयो। अहिले तपाईँहरूलाई च्याउच्याउ चिउरा दिँदाखेरि तपाईँहरूलाई अहिले कस्तो लागिरहेको छ र उहाँहरूलाई के भन्नुहुन्छ?
राम्रो लागेछ, हजुरहरूले दिएछन्, हामीले पनि राम्रो लागेछ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ हामी।
र अहिले तपाईँहरू जाने चाहिँ तपाईँको गन्तव्य स्थान चाहिँ कहाँ हो? तपाईँको घर चाहिँ कहाँसम्म हो अहिले?
हाम्रो घर त हो हिरमिनिया गाविस, डुल्वा गाउँपालिका।
यो चाहिँ कहाँ कुन जिल्ला चाहिँ कुन जिल्ला पर्यो?
यो हाम्रो बाँके पर्यो।
बाँके पर्यो। भनेपछि तपाईँ गन्तव्य स्थान भनेको बाँकेसम्म हो?
हजुर हजुर, बाँके हो।
भनेपछि अहिले जुन चिउरा जुन तपाईँहरूलाई खाजाको रूपमा दिनुभएको छ त्यो पाउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ हामी दाइ, खुसी छौँ।
हस् त, राम्रोसँग घर जानु होला होइन?
हजुर।
यसको भेटबाट काम गरेर आएको हो नि।
कहाँबाट आउन्?
यस्तो आपद परेको बेलामा हामीले ल्याएर आएको छौँ भनेर हामी पनि भनौँला।
नै प्रयास गर्ने हो, दिएन भने चाहिँ अब त्यही चाहिँ झर्छन्, अनि त्यहाँबाट चाहिँ कुनै व्यवस्थापन गर्ला नि त्यहाँको सम्बन्धित मान्छेले।
न जस्तै लमै आउनु हामी जाने खोज्न आएको थियो नि, त्यस्तै लमैमा कोही लमै।
हाम्रो गाउँपालिकादेखि उहाँको सिफारस छ।
यसको फेरि सोच्न मेयर रहेछ।
हाम्रो मेरो।